दशैंमा यात्रुको सुविधाको लागि भन्दै सञ्चालनमा ल्याइएको अग्रिम टिकट बुकिङमा कालो बजारी भएको भन्दै यात्रुले गुनासो गरेका छन्। सरकारले यातायात व्यवसायीसँग समन्वय गरेर अग्रिम टिकट बुकिङ खुल्ला गरे पनि सर्वसाधारण यात्रुले सोचे जस्तो सहज नभएको गुनासो गरेका हुन्। यातायात व्यवसायीले पूर्वका लागि कोटेश्वर र गौशाला तथा पश्चिमका लागि गोङ्गबु नयाँ बस पार्क र सुन्धारा काउन्टरबाट दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ला गरेका छन्। तर व्यवसायीले अग्रिम टिकट खोलेको भनेर प्रचार गरेका कतिपय स्थानमा अग्रिम टिकट बुकिङ गर्न समेत नपाएको गुनासो सर्वसाधारणको छ।
अब अहिले यहाँ धेरैतिर सोधिसकेँ मैले, खुलेको छैन, सरकारसँग के विवाद भइरहेछ भनेर यता सिन्धुलीबाट जानु खोजेको, विवाद भएको छ भनेर कुरा गर्नुभयो। अनि त्यस पछाडि अहिले अब पछि 2 दिन पछाडि आयो भने चाहिँ सकिसक्यो, 7, 8, 9 गतेको त सकिसकेको छ, यस्तो यस्तो भन्ने कुराहरू गर्नुहुन्छ क्या। त्यो भएर अब यो के हो त एक्ज्याक्टली हामीलाई जानकारी दिएर आज खुलेको हो भने हामी लाइनमा बसेर काट्छौँ होइन, त्यो त हुनु पऱ्यो नि त। अब अगाडिदेखि पनि म बुझिरहेको छु खुलेको छैन खुलेको छैन भन्नुहुन्छ। अब आज यहाँ दुई चार ठाउँमा चाहिँ सकिसकेको छ भन्नुभयो, धेरै ठाउँमा चाहिँ विवाद नमिलेर खुलेको छैन, यो तपाईँहरूलाई खुलेपछि जानकारी आउँछ भन्नुभयो।
अब यो चाहिँ के हो भने यो व्यवसायीहरूले चाहिँ टिकट खुल्छ, वार्ता हुँदैछ भनेर आएको छ। अब म अस्ति पनि आएको थिएँ, अब फेरि आज आएँ, आज खुलेकै छैन भनिरहेछन्। अब फेरि भित्रभित्रै टिकट काटिसकेर यस्तो गरेको हुन् कि अब यो के गरेको हुन् यो चाहिँ थाहा भएन। जनता चाहिँ अलिक धेरै मारमा परिरहेका छन्। अब बढीमा ब्ल्याकमा बेच्नको लागि पनि यसो गरेको हुनुपर्छ।
यातायात व्यवसायीले भने सर्वसाधारणले गुनासो गरे जस्तो टिकटमा असहजता नभएको दावी गरेका छन्।
अहिले त्यस्तो असहज भन्ने कुरो पनि छैन। तपाईँले जस्तै सहज छ भनेर हामीले भनिरहेको थियो, तपाईँले असहज भन्नुभयो, तर त्यस्तो असहज पनि होइन। तर तथापि के हो भने कहीँ कतै मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, तर सवारी साधन एभाइलेबल छ र अहिलेको यात्रुको चाप अनुसार चाहिँ सवारी साधन भएको कारणले त्यस्तो असहज चाहिँ छैन। तर असहज फेरि यात्रुहरूले के भन्छ, आफूले गएको समयमा नपाउने बित्तिकै असहज भयो भन्ने कुरा चाहिँ त्यो होइन। कतिपय पनि रेगुलर बुकिङ गरेको गाडीहरू आजको दिनमा कति जान पर्ने हो, रेगुलर बुकिङभन्दा बाहेक थप गाडीको चाहिँ त्यो प्रपञ्च मिलाउनु पर्ने हुन्छ, आजको ठाउँमा भोलि आउनुहोस् है भन्न पनि अवस्था पनि आउन सक्छ। तर त्यो अवस्थालाई पनि मध्यनजर गर्दाखेरि यात्रुहरूले कतिपय कुरा बुझ्न पर्ने जरुरी पनि
यातायात व्यवसायीको यस्तो दाबीलाई शनिबार समाचार संकलनका लागि हामी काठमाडौँको कोटेश्वर पुग्दा सास्ती पाएको देख्न सकिन्थ्यो। तर व्यवसायीले भने दशैंका लागि आवश्यक मात्रामा बसको व्यवस्था गरेको दावी गरेका छन्।
होइन। हामीले यस्तो छ, अहिले हाम्रो अस्ति हिजो मात्रै केन्द्रीय कमिटीको बैठक पनि सकियो। सबै हाम्रो मातहतका सबै सङ्घ समितिहरूलाई तपाईँहरूसँग रहेका सबै सवारी साधनहरू जो काठमाडौँ आउँदैन थियो हिजो अस्ति, हिजोको दिनमा काठमाडौँलाई बाहिर चल्ने सवारी साधनलाई पनि अहिले एटलिस्ट काठमाडौँको पेसेन्जरलाई, काठमाडौँको यात्रुलाई गन्तव्यसम्म पुर्याउनको निम्ति त्यहाँ भएका हल्ट भएका गाडीलाई पनि तपाईँहरूले तुरन्त यथाशक्य यो ठाउँमा काठमाडौँमा ल्याइदिनको निम्ति हामीले सबैलाई निर्देशन पनि गरेका छौँ, अनुरोध पनि गरेका छौँ। र हिजोको बैठकले मूलत सबै समिति, सङ्घ समिति, प्रालीहरूलाई रहेका सम्बन्धित जिल्लामा रहेका सबै हल्टेज भएका गाडीलाई काठमाडौँ ल्याउन हामीले अनुरोध गरेका छौँ।
वर्षेनी दशैं तिहार जस्ता ठूला पर्व मनाउन काठमाडौँ उपत्यकाबाट हजारौंको संख्यामा यात्रुहरू बाहिरिने गर्दछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ सरस्वती बस्नेत, काठमाडौँ।